एमालेको शीर्ष नेताहरूलाई सोध्नुहोस् न, उहाँको सुनको महल छ, त्यहाँ गएर सोध्नुहोस् क्या कि यो देशलाई तपाईँले के दिनुभयो? 35 वर्ष राज चलाउनु भयो, सत्तामा कब्जा गरेर बस्नुभयो। आज देशमा युवाहरू किन प्लान भएर गइरहेछ खाडी मुलुकमा?
तपाईँले चाहिँ यो सरकारको नुन खाएर यो देशलाई के दिनुभयो त?
ए यो सरकारको नुन खाएको सरकारले हामीलाई घरमा रासन पानी हैन, स्कुलको फिसहरू तिर्नु ल्याइदिएको छ। खाएपछि तिर्नुपर्छ, खाएपछि हग्नु पनि पर्छ। के नेताहरूले हगेको छ? तिरेको छ, खाएको तिरेको छ। आज देशको अर्थतन्त्र के कुन हालतमा छ? देशलाई कसरी पहिचान छ? आज भ्रष्टाचार देश भन्छ, कहीँ नभएको जात्रा हाँडी गराउँछ। विदेशमा 5 वर्षमा एउटा राष्ट्रपति प्रधानमन्त्री चेन्ज हुन्छ भने हाम्रो 5 वर्षमा 100वटा प्रधानमन्त्री चेन्ज हुन्छ। अनि यसरी विकास हुन्छ? यसको लागि नै सत्ता पाउन पुगेको यो काङ्ग्रेस एमाले माओवादी
भनेपछि यो सरकारले काम गरेन।
निकम्मा सरकार हो, यसरी म भन्छु।
तपाईँ अहिले कङ्ग्रेस र एमालेको सरकार निकम्मा हो नि, तपाईँलाई अहिले यहीँबाट कराब झ्यापाएर लान्छ।
हो, तपाईँले क्वेसन भाङ खाएर गर्नु भइरहेछ क्या मलाई?
होइन, मैले त भाङ खाएर तपाईँले चाहिँ लोकल ठर्रो खानुभयो जस्तो।
हामी बाहुन जात परे क्या, हामी त्यो बाहुन परेन, हामी नेवारको बाहुन परे।
खाने बाहुनले नि हो। ओके, नमस्ते गणेशजी, के छ हालखबर?
नमस्ते तपाईँलाई, एकदम राम्रो छ। धेरै दिनपछि आज तपाईँको अन्तर्वार्तामा बसेँ, दर्शन पाएँ, खुसी लाग्यो।
दर्शन पाएँ भनौँ न। के छ, जाडो कतिको भइरहेछ?
जाडो त एकदम कडक जाडो छ एकदम।
कडक जाडो छ।
हजुर,
तपाईँ त फरार अभियुक्त रे नि हो?
के म कैदी हो र फरार हुनु? म एउटा सामाजिक अभियन्ता हो, देश र राष्ट्रिय नागरिकको बुलन्द आवाज उठाउने गणेश बज्राचार्य, यसरी पहिचान भएको छ आज देश विदेशमा मेरो।
होइन, अहिले दुर्गा प्रसाईका नजिकका प्रायः जसो चाहिँ अभियन्ताहरू, तपाईँ पनि दुर्गा प्रसाईको मान्छे है, फेरि होइन नभन्नुहोस् होला, अहिले फरार छन् के?
हजुर,
जब दुर्गा प्रसाई चाहिँ पक्राउ परे, यो सिधा तेस्रोचोटि दुर्गा प्रसाई पक्राउ परे होइन हिजोबाट, अनि त्यसमा चाहिँ केही है, ठ्याक्कै मैले नाम लिँदिनँ होइन, त्यसमा चाहिँ तपाईँ पनि पर्नुहुन्छ अरे भन्ने सुनेको छु। तपाईँ पनि फरार, तर हामीले आज मिडियाले चाहिँ कैद गऱ्यौँ तपाईँलाई।
ठिक छ। तपाईँको म जुन दुर्गा प्रसाईको अभियन्ता फरार भनेर भन्नुभयो नि, म यो सोध्न चाहन्छु के एमालेको के खाइदिएको छ र काङ्ग्रेसको के खाइदिएको छ, माओवादीको के खाइदिएको छ र दुर्गा प्रसाईको नागरिक बचाउ अभियानका अभियन्ताहरू चाहिँ फरार हुने
तपाईँ आफ्नो जवाब दिनुहोस् न। तपाईँ सुन्नुहोस् है, तपाईँ यही सरकारमा बसेर तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ, यो सरकारको तपाईँ विरोध गर्ने अधिकार छ तपाईँलाई भने?
किन अधिकार छैन? प्रत्येक नागरिकको अधिकार छ। भ्रष्ट नेताहरूको, भ्रष्ट अपराधी यस्ता पार्टीहरूको हामी विरोध गर्छु, किनभने लोकतन्त्र गणतन्त्रमा आम नागरिकले के पायो भन्नुहोस्? तपाईँ लोकतन्त्र गणतन्त्रको दुहाई दिनु भइरहेछ, आज के फरक पाउनुभयो?
यही मजाले यहाँ सरकारको विरोध गर्नु भएको छ, यो दिएको के चाहियो तपाईँलाई?
अनि खाडी मुलुकमा चाहिँ को छ त?
चस्मा लाएर चिटिक्क परेर हुन्छ नि, हेल्दी बनेर खाएर टन्न भुँडी मोटाएर हिँड्नु भएको छ।
ठिक छ, म एउटा चिटिक्क पर्ने मेरो हैसियत छ, मेरो क्यापेसिटी छ, म बने। तर यहाँबाट विलय भएर खाडी मुलुकमा गएको त्यो नेपालीको खुनको आँसु रुइरहेछ, त्यसको पहिला मूल्याङ्कन गर्नुहोस्, त्यसको हिसाब सोध्नुहोस् तपाईँ।
कसले दियो त? सुन्नुहोस् है, कसले दियो त? कसले दियो त? कसले दियो त? कसले दियो त? यो कसले दियो त? यो सरकारले दियो भने तपाईँलाई?
यो सरकारले दिएको होइन, मेरो आफ्नो मेहनतले कमाइले दिएको। कसले सरकारले दियो? सरकारले लुटेको छ, हाम्रो घरबार लुटेको छ, व्यापार बिजनेस लुटेको छ, लुटेको छ त।
ए तपाईँ घरमा लुट्यो सरकारले?
अहिले हामी सडकमा आएको छु।
कसरी लुट्यो? ए तपाईँ सडकमा हो?
अनि
त्यत्रो सुनको औँठी लाउनु भएको सर,
यो सुनको औँठी हो, यो पञ्चधातु हो।
तपाईँको सुन अहिले कर तिर्न पर्छ भने तपाईँ डराएर पञ्चधातु भनिदिनु भयो सुनलाई।
तपाईँ एमालेको शीर्ष नेताहरूलाई सोध्नुहोस् न, उहाँको सुनको महल छ, त्यहाँ गएर सोध्नुहोस् क्या कि यो देशलाई तपाईँले के दिनुभयो? 35 वर्ष राज चलाउनु भयो, सत्तामा कब्जा गरेर बस्नुभयो। आज देशमा युवाहरू किन प्लान भएर गइरहेछ खाडी मुलुकमा?
तपाईँले चाहिँ यो सरकारको नुन खाएर यो देशलाई के दिनुभयो त?
ए यो सरकारको नुन खाएको सरकारले हामीलाई घरमा रासन पानी हैन, स्कुलको फिसहरू तिर्नु ल्याइदिएको छ।
अनि सिस्टम बनाइदियो भने त सरकारले सिस्टम, नीति निर्माण,
सिस्टम, अरे बाबा, यिनीहरूलाई बरु राज संस्थाले पालेको, काङ्ग्रेसको एमालेको माओवादीलाई राज संस्थाले पालेको, यसरी भन्नुहोस्।
नीति निर्माण कानुन, तपाईँ नचिन्नु न, नीति निर्माण कानुन कसले बनाइदियो त?
के नीति निर्माण भयो? जनता, गरिब जनताको लागि नीति निर्माण भयो? यसरी घरबार लिलाम भएर सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था यही हो नीति निर्माण।
अनि के ऋण खाएपछि तिर्नु परेन सर?
खाएपछि तिर्नुपर्छ, खाएपछि हग्नु पनि पर्छ। के नेताहरूले हगेको छ? तिरेको छ, खाएको तिरेको छ। आज देशको अर्थतन्त्र के कुन हालतमा छ? देशलाई कसरी पहिचान छ? आज भ्रष्टाचार देश भन्छ, कहीँ नभएको जात्रा हाँडी गराउँछ। विदेशमा 5 वर्षमा एउटा राष्ट्रपति प्रधानमन्त्री चेन्ज हुन्छ भने हाम्रो 5 वर्षमा 100वटा प्रधानमन्त्री चेन्ज हुन्छ। अनि यसरी विकास हुन्छ? यसको लागि नै सत्ता पाउन पुगेको यो काङ्ग्रेस एमाले माओवादी
भनेपछि यो सरकारले काम गरेन।
निकम्मा सरकार हो, यसरी म भन्छु।
तपाईँ अहिले कङ्ग्रेस र एमालेको सरकार निकम्मा हो नि, तपाईँलाई अहिले यहीँबाट कराब झ्यापाएर लान्छ, थाहा छैन?
हो, सही क्वेसनमा स्वतन्त्र रूपले आवाज उठाउने अभियन्ता नागरिकलाई आवाज दबाउने काम गर्छ, यही हो गलत सोच सरकारको।
यसरी जे मनलाई त्यही बोल्न दिने तपाईँलाई।
के यो राणा शासन जस्तै त भन्दा पनि तानाशाही हिटलर सरकार छ अहिले, हिटलर सरकार।
यो ओली शासन, ओली शासन, ओली शासन, अलिक इज्जतले प्रधानमन्त्री केपी शर्मा ओली शासन हो यो।
ल हो, त्यही भएर त हिटलर शासन लागू भइरहेछ। आज प्रत्येकको घरमा चुला बुझेको छ, आज प्रत्येक घरमा रुवाबासी छ।
तपाईँ प्रधानमन्त्री हिटलर भन्ने
हिटलरको शासन भएर त उसको नाता आफन्तवाद कृपावादको मात्रै भलो भएको छ। आज गरिब जनताको पहिला प्रधानमन्त्रीज्यू यहाँ सुन्नुहोस्,
थाहा छैन। प्रधानमन्त्रीको बारेमा तपाईँ सुन्नुहोस् न पहिला, मैले तपाईँको उत्तर यहाँ लिन आएर तपाईँ किन चिच्याउनु भएको छ?
ल ल भन्नुहोस्,
अन्तर्वार्ता कसले लिएको?
हजुरले लिनुभएको छ
अनि तपाईँ फेरि त्यसै चिच्याउनु भएको छ, प्रश्न सुनिदिनु न त।
किन तपाईँलाई नागरिकलाई एकदम जोसमा ल्याउनुहुन्छ त?
के छ तपाईँ कुर्सीबाट तपाईँलाई के दुर्गा प्रसाईले के हालिदिएको छ तपाईँलाई?
जस्तै हाम्रो सरकारले नै हामीलाई पालन पोषण गरेको छ। नेपालमा त कोही तपाईँ हामी त खाने काम गरेर खानै पर्दैन, जसै सरकारले हामीलाई पालिरहेछ, खाना दिइरहेछ, बस्न दिन्छ, लाउनु दिएको छ, ब्याङ्कको ऋण मिना गरिदिएको छ।
यहाँ होइन, कुर्सी यहाँ सुन्नु न, कुर्सीबाट के हालिदिएको तपाईँलाई?
तपाईँ किन आज सरकारको पक्षमा लड्नुभएको छ? 3 करोड नेपाली सरकारको विरोध छ।
मैले सरकारको ऋण खाएको छु, त्यही भएर सरकारको पक्ष लिएछु।
सरकारलाई हामीले पालेको छु, हामीले कर तिरेको छु, भ्याट तिरेको छु, तपाईँ ऋण खानुभएको छ। तपाईँ एउटा महिला यस्तो पत्रकार हुनुहुन्छ, तपाईँ सरकारको ऋण खाने, वाह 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 वाह, धन्य रहेछ। नारी शक्ति देवी सशक्त दुर्गा माताको रूप हुनुहुन्छ, धन्य रहेछ तपाईँ।
तपाईँले दुर्गा प्रसाईको यहाँ सुन्नुहोस् है, तपाईँले दुर्गा प्रसाईको कुनै के खानु, तलबाट तपाईँ जुरुक जुरुक हुनुभएको छ।
दुर्गा प्रसाईले आजसम्म कसैलाई केही दिएको छैन, एउटा बाँच्ने अधिकार दिएको छ, आश्वासन दिएको छ। आज घरबार लिलाम गर्ने के हो? दुर्गा प्रसाईले हो, सरकारले होइन। सरकारले यो सहकारी फाइनेन्सहरूलाई लाइसेन्स दिएको होइन। आज करोडौँ करोडौँ कारोबार हुन्छ। सहकारी भनेको के हो? बचत भनेको के हो? फाइनेन्स के हो?
तपाईँहरू सुन्नुहोस् है, तपाईँहरू त दुर्गा प्रसाईको नाम लिएर चाहिँ मान्छेलाई थर्काउँदै पैसामा के अरे पैसा वसुल्दै हिँड्नुहुन्छ अरे नि त।
कति पैसा असुल्दै हिँड्दैछु हामीहरू अहिलेसम्म?
पैसा होइन, करोड करोड करोड
कति करोड लिए त हामीले? ल भन्नुहोस् न, ल प्रमाण देखाउनुहोस् न, प्रमाण देखाउनुहोस्।
कति भन्नुहोस् न, भन्नु न, भन्ने त भने त लिनु भएको छ भने त कति
मुखले बोलेर हुँदैन। कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि हामी दौड्नेवाला होइन। हामी पार्टीको झोले चम्चे होइन, कार्यकर्ता होइन। हामी इमान्दार राष्ट्रवादी देशभक्तवादी हामी अभियन्ता हो, नागरिक हो।
फर्काएर कति लिनुभयो?
गणेश बज्राचार्यको आज यो नेपालमा होइन देश विदेशमा पनि एउटा चर्चा प्रचार भइरहेछ, यस्तो चाहिन्छ युवाहरू भनेर।
ल कति, ल इमान्दार भएर भन्दिनँ, थर्काएर अहिलेसम्म कति लाख करोड लिनुभयो ल भनिदिनुहोस् त।
त्यो त केपी ओलीलाई सोध्नु न,
मैले तपाईँको लिइरहेको छु, के हाँस्या?
किन सत्ता पावर उहाँ हुनुहुन्छ। आज नागरिक देश टाट पल्टे के जनताले लुटेको?
होइन,
जनता गरिब छ, सरकारमा बसेका यी,
गुन्डासँग शासन गर्ने तपाईँहरू, गुन्डासँग सङ्गत गर्ने तपाईँहरू,
अनि कानुन छैन हाम्रो, पुलिस प्रहरी प्रशासन छैन। सत्ता कसको, पावर कसको, पुलिस प्रहरी कसको हातमा छ?
गुन्डा पाल्ने तपाईँ, गुन्डा पाल्ने तपाईँ दुर्गा प्रसाईको मान्छे, गुन्डा पाल्ने तपाईँ होइन, पैसा वसुल्ने तपाईँ, अनि सरकारलाई दोष लाउने
ए तपाईँले क्वेसन भाङ खाएर गर्नु भइरहेछ क्या मलाई?
होइन। मैले त भाङ खाएर तपाईँले चाहिँ लोकल ठर्रो खानुभयो जस्तो।
हामी बाहुन जात परे क्या, हामी त्यो बाहुन परेन, हामी नेवारको बाहुन परे।
खाने बाहुनले नि हो,
हामी
त्यही भएर ऐला ऐला
ऐला त अब खानेले खान्छ त, मतवालीको जातले खान्छ।
हो।
बाहुन छेत्रीले त खाएपछि, खानु थालेपछि त झन् मतवालीको त अब
होइन, प्रश्नको उत्तर सही ढङ्गले दिनु।
म एउटा के भन्नुहोस्,
तपाईँहरू सुन्नु न, प्रश्न पहिला पुरा, तपाईँहरूले चाहिँ त्यसरी पैसा वसुल्नुहुन्छ अरे भन्ने कुरा आएको छ कि, यसको खण्डन गर्नुहोस् त।
तपाईँलाई कसले यो जानकारी दियो कि दुर्गा प्रसाईको अभियन्ताले पैसा असुल उपर गरेको छ कि? देशमा कानुन छैन, पुलिस प्रहरी छैन, कोही पैसा असुल उपर गर्ने त्यो खुरु खुरु तिजोरी खोलेर पैसा दिने मात्रै प्रकृति छ क्या? त्यत्तिकै पैसा दिन्छ। तपाईँ 1000 रुपियाँ माग्नु सक्नुहुन्न, 100 रुपियाँ कसैले निकाल्न सक्ने अवस्था छैन। देशको टाँट पल्टेको अवस्थामा, बेरोजगार भएको अवस्थामा, उद्योग कलकारखाना सबै ध्वस्त भएर उत्पादन केही छैन। यस्तो अवस्थामा त के हामीलाई चाहिँ पैसा माग्नु गयो भने लिनुहोस् हजुर कति करोड चाहियो भनेर चाहिँ तिजोरी खोलेर दिने अवस्था छ। कसले दिन्छ? कोही नेपाली मूर्ख छ? तपाईँले भनेको यस्तो सजिलो हो के?
होइन, यो आरोप लागेको छ नि, त्यसो भए यो आरोपमा सत्यता छैन।
एक रति पनि छैन। बरु सरकारबाट चाहिँ भ्रष्टाचार भएको 100% छ। ल यसरी बुझ्नुहोस्।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद।